पुग्छ पुग्दैन, ए रहेछ रहेछ।
यदि मसँग पिरती लाउने भए मेरो ग्रेट फ्यान हुनुपर्छ। यदि मसँग पिरती लाउने भए मेरो ग्रेट फ्यान हुनुपर्छ। सुन्दर अनि चिटिक्क मिलेको जिउ ज्यान हुनुपर्छ। खाली खाली मुस्कान मात्र होइन, अलिअलि पढाइमा ध्यान हुनुपर्छ। नमस्कार यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानल ओसिस नेपालमा स्वागत छ। म यहाँहरूकै रिदम अली होस्ट, माइक्रोफोनको सर्जन पिबिएस विज्ञान यानि कि पूर्ण सुनुवार। र आज पनि म तपाईँहरूसँग तपाईँहरूकै जिन्दगीमा काम लाग्ने विद्युतको वायरिङ सम्बन्धी म तपाईँलाई जानकारी दिन गइरहेको छु। विशेष गरेर यो नवीन मिजारजीले हामीलाई लेआउट डायग्राम दिनुभएको छ, अथवा यो लेआउट डायग्राम अनुसार हामीले कसरी वायरिङ डायग्राम बनाउने त्यसको म भिडियो तपाईँहरूलाई कम्प्लिट रूपमा सेयर गर्दैछु र त्यो क्वेसनको म सोलुसन तपाईँहरूलाई दिन गइरहेको छु। र खास गरेर यहाँ पहिलो कुरा त हामीले यो लेआउट डायग्रामलाई कस्तो छ त्यसको स्टडी गर्नुपर्छ। यहाँनिर यो यस्तो खालको सङ्केत भनेको यो एमसिबीको सङ्केत हो, जहाँ चाहिँ एमसिबी 1, एमसिबी 2 दुईवटा एमसिबी रहेका छन्। यहाँनिर चाहिँ यो सकेट हो, टु पिन सकेट भनेर यस्तो खालको सिम्बोल दिएको छ। अनि यहाँनिर यो बेल बजर भनेर यो एसी बेल बजर भनिएको छ।
माइक्रोफोन त्यहाँ।
अनि यो एसी बेल बजरमा एसीको सिम्बोल सहितको छ। अनि यो लाइट यस्तो गोलो बनाइएको छ अनि क्रस गरिएको छ, यस्तो चाहिँ लाइटको सिम्बोल हो। र यहाँनिर दुईवटा स्विच यहाँहरूले देख्न सक्नुहुन्छ, एउटा यस्तो खालको स्विच छ, एउटा यस्तो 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 खालको स्विच छ। यो वान वे स्विच हो भने यो टु वे स्विच हो। र यी सबैलाई स्विचहरू पहिलो कुरो त हामीले यहाँ भएका के के छन्, एसेसरिजहरू के के छन् तिनीहरूको बारेमा तिनीहरूको नाम थाहा पाउन जरुरी छ। त्यो अनुसार हामीले लेआउट डायग्राम अनुसार हामीले वायरिङ डायग्राम बनाउने हो। र अब त्यो सँगसँगै दोस्रो कुरा के पनि बुझ्न जरुरी छ भने हामीले यहाँ के खालको कन्डिसन दिएको छ त्यो कन्डिसन हामीले थाहा पाउन जरुरी छ। त्यो अनुसार नै हामीले वायरिङ डायग्राम बनाउन सक्छौँ। जसमा एमसिबी टूले सकेटलाई भनेको छ, सकेट भनेको यो हो। यहाँ चाहिँ यसको टु पिन सकेट छ। यो एमसिबी टूबाट हामीले लाइन अथवा लाइट वायर यहाँ दिनुपर्ने हुन्छ। अनि त्यसै गरी एमसिबी वानले चाहिँ यसले यो लाइटलाई अनि त्यस पछाडि बेल बजरलाई यसलाई हामीले लाइन पास गरायो भने यो कम्प्लिट डायग्राम हुनसक्छ। र अर्को कन्डिसन दिएको छ स्विच 1 स्विच टूले एल वानलाई कन्ट्रोल गर्ने। भन्नुको मतलब यो वान र यो एस वान र एस टूले यो दुईटाको कनेक्सनबाट यसले एल वानलाई कन्ट्रोल गर्छ। अनि एस थ्रीले बेल बजरलाई, भन्नुको मतलब यसले यो स्विचले यो बेल बजरलाई कन्ट्रोल गर्छ। यो कन्डिसन हामीले थाहा पाइसकेपछि अब ढिलो नगरेर फटाफट म यहाँहरूलाई वायरिङ डायग्रामतर्फ लग्न जाँदैछु। फर्स्ट अफ अल हामीले एमसिबीको वायरिङ डायग्राम बनाउने। एमसिबी बनाउँदाखेरि यस्तो खालको एमसिबी हुन्छ, यहाँनिर यसरी यो दुईवटा एमसिबी भयो। यसलाई चाहिँ हामीले यही अनुसार नाम पनि लेख्यो भने सजिलो हुन्छ, एमसिबी 1 र एमसिबी 2। अब हामीले यहाँबाट सोर्सबाट यो सिङ्गल फेजको लाइन छ, त्यसबाट हामीले यहाँ लाइभ वायर जोडे कनेक्सन गरेका छौँ।
मान्छे त मात्रै।
यसले दुइटैलाई यसरी यसको तलकोबाट इन गर्ने, यो इन हो, यहाँबाट इन गर्नुपर्छ। र अब यो एमसिबी 1 र एमसिबी 2 चाहिँ यो माथितिरको चाहिँ आउट हो। अब के गर्ने त भने यसरी एमसिबी टूबाट हामीले सिधै पहिलो यो यसको सिधा चाहिँ यहाँनिर के गराएको छ त भने टु पिन सकेट राखिएको छ। यसरी यहाँ चाहिँ दुईवटा कनेक्सन गर्ने, जहिले पनि यो।